नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी गजुरी गाउँपालिका वडा नम्बर 6 को विविध विषयमा आबद्ध रहेर वडा अध्यक्ष भक्त बहादुर तामाङज्यूसँग विशेष कुराकानी गर्नेछौँ। त्यसका लागि म आज गजुरी गाउँपालिका वडा नम्बर 6 को सेवा शाखा केन्द्रको रूपमा आदमघाट आइपुगेका छौँ। आउनुहोस्, हाम्रो वडा अध्यक्षज्यूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, सम्पूर्णमा नमस्कार।
आज एउटा विशेष दिनमा पनि एउटा मौका जुरो भनौँ, यो यहाँ निर्वाचित भइसकेपछिदेखि नै जनताले सेवा दिन सहज होस् भन्ने हेतु चाहिँ यो शाखाबाट चाहिँ सेवा दिन लाग्नु भएको।
यो म निर्वाचित हुनुभन्दा अगाडि नैदेखि चाहिँ अघिल्लो कार्यकालकै वडा अध्यक्षज्यूसँग पनि माग गरेको थियो। यहाँका चाहिँ जुन समुदायहरूले फेरि त्यो बेलामा चाहिँ उहाँले किन यो सेवा दिन सक्नु भएन भनेदेखि पालिका अध्यक्ष फरक पार्टीको र फेरि वडा अध्यक्ष फरक पार्टीको भएको कारणले गर्दाखेरिमा उहाँले यो सेवा दिन सक्नु भएन र हामी चाहिँ अहिले फेरि एउटै पार्टीबाट निर्वाचित भयौँ गाउँपालिका अध्यक्षज्यू र म 6 नम्बर वडा अध्यक्ष। र त्यो भइसकेपछि उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाब किताबले म आफूले पनि सोचेँ र फेरि यहाँको जनता चाहिँ माथिसम्म पुग्नलाई चाहिँ असाध्यै गाह्रो, किनकि त्यो पानी परिसकेपछि मोटरसाइकल पनि जान सक्ने अवस्था थिएन। अनि त्यसै कारणले गर्दाखेरिमा हप्ताको एक दिन सोमबार चाहिँ दिन्छु भन्ने हिसाब किताबले मैले यहाँ अहिले आदमघाटमा चाहिँ एक दिने सेवा दिने गरेको छु। र फेरि यो नितान्त आदमघाटवासीलाई मात्रै नभइकन माथि गेदे पुकुनतिरको चाहिँ जनताहरू पनि अब चितवन बस्नु भएको छ, काठमाडौँ बस्नु भएको छ, अनि उहाँहरू चाहिँ एकदम हतार हतारमा आउनुहुन्छ र उहाँहरूले चाहिँ त्यो सोमबार आएको सोमबारको दिन पारेर जुन आउनुहुन्छ उहाँले चाहिँ यहाँबाट सिफारिस लिएर नागरिकताको लागि के नहोस्, यहाँ नागरिकताको सिफारिस लिने बित्तिकै यहाँ छिटोभन्दा छिटो चाहिँ उहाँले चाहिँ धादिङमा चाहिँ सेवा लिएर फर्किने गर्नुभएको छ। र मलाई चाहिँ जस्तै जे गरी मैले ठिक गरी जस्तो लाग्छ।
यो हाइवे नजिक रहेको यो जुन सेवा शाखा छ, यसबाट चाहिँ नागरिकलाई सहज नै भएको महसुस गर्नुभएको छ?
एकदम सहज नै भएको महसुस गरेको छु। मैले अघि भनिहालेँ, जस्तै यहाँ कतिपय हिँड्न नसक्ने होइन, अपाङ्ग हुनुहुन्छ होइन, जुन ज्येष्ठ नागरिक हुनुहुन्छ, सबभन्दा सहज चाहिँ उहाँहरूलाई भएको महसुस गरेको छु मैले।
वडाबाट प्रवाह हुने सबै सेवा यहाँबाट हुन्छ त?
यहाँ घटना दर्ता बाहेकको सेवा प्रवाह हुने गरेको थियो र फेरि अहिले यो नागरिकता जुन नयाँ नागरिकता चाहिँ अहिले चाहिँ फेरि यो अनलाइन सिस्टम गराइदियो र त्यो कारणले गर्दाखेरि चाहिँ अहिले नयाँ नागरिकताको सिफारिस बाहेक र घटना दर्ताको बाहेक अरू सबै काम यहीँबाट चाहिँ हुने गरेको छ।
हजुर, यहाँले जनताको जुन समस्याले मध्यनजर गरेर अघिल्लो कार्यकालमा हुन नसकेको जुन तपाईँको कार्यकालमा सम्भव भयो, यसले जनतालाई अवश्य पनि लाभ पुर्याएकै छ भन्ने बुझिन्छ। हामी आर्थिक वर्षको भनौँ अन्त्यतिर आइपुग्दाखेरि गजुरी गाउँपालिका नम्बर 6 मा सञ्चालित सङ्घ प्रदेश र स्थानीय बजेटहरूको कार्यक्रमहरूको कार्यान्वयनको अवस्था के छ अहिले यो हामी जुन अन्त्यतिर आइपुग्दाखेरि के छ, यस विषयमा जनतालाई प्रश्न पारिदिनुहोस्।
अब यहाँलाई भन्नै पर्दाखेरिमा जुन सङ्घबाट चाहिँ पालिकालाई छुट्याएर पठाएको बजेटमा चाहिँ लगभग लगभग 9 करोड रुपियाँ चाहिँ तपाईँहरूलाई आउँदैन, यो चाहिँ अब यो हामीले बजेट पठाउन नसक्ने भयौँ भनेर चाहिँ चिठी आइसकेपछि गाउँपालिकाको बजेटले त्यति धेरै काम गर्न सकिरहेको अवस्था छैन। र अब वडाबाट त झन् जम्मा 35 लाखको बजेट बनाएको, 35 लाखले के नै गर्ने हो र। र अहिले जुन सङ्घ र प्रदेशको बजेटले नै हामीले काम गरिरहेछौँ। र भन्नै पर्दाखेरिमा चाहिँ हाम्रो आदरणीय निवर्तमान मुख्यमन्त्री शालिग्राम जमकटेलज्यूले चाहिँ यो गजुरी गाउँपालिकालाई राम्रै बजेट विनियोजन गरिदिनु भएको थियो र अहिले यो बन्सेटार मिलनटार जोड्ने जुन एउटा शाखा सडक छ त्यहाँ 2 करोड 30 लाखको चाहिँ काम भइरहेछ, त्यहाँ पनि थोरै पिच हुनेवालामा छ र 700 मिटर ढलान र पक्का नाला हुनेवालामा छ।
र बाँकी सिँचाइको कामहरू भइरहेछ। र फेरि अघि देख्नु भइहाल्यो, यहाँ विदेशको लागि चाहिँ यहाँ डकुमेन्ट बनाउन आउनु भएको थियो र यो बढी यो युवाहरू विदेशीको कारणले गर्दाखेरिमा अहिले म्यान पावरको एकदम कम। अब अहिले यहाँ कामदारहरू पाउनलाई एकदम गाह्रो। यहाँ समितिका साथीहरूलाई समिति बनिसक्यो, लौ न काम अलि छिटो गर्नुहोस्, के गरेको तपाईँहरूले भनेर भन्दाखेरिमा उहाँहरूले चाहिँ अब यहाँ मान्छे पाउँदैन, मजदुरै पाउँदैन, अब के गर्ने भनेर उहाँहरूले यो गुनासो गर्नुहुन्छ र त्यो समस्यामा छ। लगभग लगभग यसपालिको जुन यो आर्थिक वर्ष यो अन्तिम अन्तिम भइरहँदै गर्दाखेरिमा चाहिँ जे होस् वडा पालिकाको बजेटले हामीले त्यति धेरै काम गर्न नसके पनि हामीले सङ्घ प्रदेशको बजेट लिएर आएर हामी काम गर्न सफल भएको छौँ।
भनेपछि यस वर्षमा धेरै जसो काम चाहिँ सङ्घ र प्रदेशकै बजेटबाट तपाईँको वडामा काम सम्पन्न भयो।
हजुर, सङ्घ र प्रदेशकै बजेटबाट चाहिँ काम गरिरहेछौँ र अब लगभग लगभग अन्तिम अन्तिम पनि भइसकेको छ।
अहिले अब जनताले कतिपय गुनासो के गर्छन् भन्दाखेरि बजेट छुट्याइदिएको अवस्था छ, तर त्यसलाई कार्यान्वयन गरौँ भन्ने भने अलिकति दायित्व सर्यो, आन्तरिकको बजेट नभएर अलिकति त्यो कार्यक्रम गर्न सकिएन भन्ने कुराहरू पनि आउँछ। तपाईँको वडामा त्यस्तो समस्या आइपरेको छ?
धेरै त छैन, थोरै मात्रामा छ, किनकि अब यो बाटो सरसफाइ भनेर चाहिँ बजेट छुट्याइएको थियो। मैले 10 लाख रुपियाँ बजेट छुट्याइएको थियो र 3 लाख रुपियाँ विपदको भनेर छुट्याइएको थियो। त्यो 13 लाख रुपियाँ बजेट छुट्याउँदा पनि नपुगेर लगभग लगभग अझै 2 लाख रुपियाँ जति चाहिँ भुक्तानी दिन बाँकी नै छ। र अब त्यसलाई चाहिँ फेरि एउटा समिति बनाएर त्यसलाई चाहिँ दायित्व सार्नुपर्छ होला भन्ने मलाई लागेको छ। धेरै त होइन, अब 4-5 लाख रुपियाँ नपुग्यो होला भन्ने मलाई लागेको छ।
यो कार्यक्रमहरू सम्पन्न हुँदै गर्दाखेरि, कार्यान्वयन हुँदै गर्दाखेरि तपाईँ एउटा वडाको नेतृत्व गरिराख्नु भएको छ, जनप्रतिनिधि हुनुहुन्छ। यो अनुगमनको पाटो चाहिँ हुन त पालिका उपाध्यक्षज्यूले गर्नुहुन्छ, वडा जनप्रतिनिधिको पनि उत्तिकै भूमिका रहन्छ। अनुगमनको क्रममा चाहिँ कतिको गुणस्तरयुक्त काम गरेको देख्नु भएको छ?
अब काम गरेकै सवालमा त म घुमि नै रहेको हुन्छु। म यो धेरै जसो म वडामै बसेर चाहिँ मैले सिफारिसमा सही मात्रै गर्ने काम मेरो हुँदैन। सिफारिसमा सही गर्ने कुरा चाहिँ जनतालाई चाहिँ मैले जहाँ भेट्छु मैले त्यहीँ गएर गर्दै आउँछु, नभए साँझ बिहान चाहिँ गएर चाहिँ मैले घरमै गएर मैले सही गरिदिरहेको हुन्छु सिफारिसमा। र त्यो चाहिँ म किनकि म त्यो अफिसमै बसेर चाहिँ मैले चाहिँ वडामै बसेर मैले चाहिँ त्यो उहाँलाई त्यो सेवा नदिएको कारणले गर्दा, दिन नसकेको कारणले गर्दाखेरिमा चाहिँ मैले घरमा र बाटोमै मैले सही गर्दै हुन्छु। र अरू बेला भनेको चाहिँ म अनुगमनमै हुन्छु, गाउँघरमै टोलमै हुन्छु म। र त्यहाँ जुन जुन ठाउँमा काम भइरहेको हुन्छ त्यहाँको स्थानीयहरूलाई पनि मैले ल हेर्नुहोस् है, यो भनेको चाहिँ तपाईँ हाम्रै हो, हामी भने त हाम्रो भने 5 वर्ष कार्यकाल हो, त्यो पछि पनि लगभग लगभग धेरै वर्षसम्म यो संरचना बनेको चाहिँ टिक्यो भनेदेखि र यो गुणस्तरीय भयो भनेदेखि मेरो पनि फलानाको पालामा बनेको भन्ने म पनि एउटा हर्षित हुन्छु। र यहाँहरूकोलाई पनि फेरि यही संरचनालाई बजेट चाहियो भनेर माग गरिरहनु पर्दैन र त्यही भएर चाहिँ यहाँहरूले पनि अनुगमन गरिदिनु होला भनेर चाहिँ मैले त्यो भन्ने गरेको छु। र त्यही अनुसार म आफूसहितको समुदायले पनि अनुगमन गरिरहेको अवस्था छ।
अहिले अब कतिपय कामहरू बाँकी नै होला गर्नुपर्ने, यो अब बिस्तारै बर्खा लागिसक्यो। यस अवस्थामा कामहरू गर्दाखेरि अलिकति गुणस्तर कायम गरेर काम गर्न अलिकति असहज हुन्छ भन्ने धारणा पनि छ। तपाईँको वडामा अब सम्पन्न हुनुपर्ने योजनाहरू के कस्ता छन्?
मेरो वडामा सम्पन्न हुन पर्ने योजनाहरू भने चाहिँ अब मलाई असाध्यै लागेको कुरो यो भानुभक्त माविमा त्यहाँ प्रदेशले 70 लाख पठाइदिनु भएको र गाउँपालिकाबाट चाहिँ 20 लाख रुपियाँ थपेर त्यहाँ 90 लाखको भवन निर्माण हुँदैछ। त्यहाँ चाहिँ निर्माण व्यवसायीले चाहिँ अलि आलटाल गरिरहनु भएको छ। उहाँले चाहिँ कहिले के बहाना गरिरहनु भएको छ, कहिले के बहाना गरिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ त्यो भवन मलाई सम्पन्न हुँदैन होला भन्ने जस्तो लागिरहेछ, मलाई त्यहाँ चिन्ता छ। र अरू त लगभग लगभग सम्पन्न हुन्छ भन्ने मलाई लागेको छ।
मैले निर्माण व्यवसायीहरूसँग पटक पटक भेटेको छु, फोन वार्ता गरेको छु, जसरी पनि सम्पन्न गरिदिनुहोस्, बजेट फिर्ता नपठाइदिनुहोस्, किनकि यहाँ अब फेरि पनि यत्तिकै बजेट आउला भन्नु छैन, किनकि अब यो बागमती प्रदेश भने त मेरो 6 नम्बर वडा मात्रै होइन नि त, होइन अरू यो गजुरी गाउँपालिकैभरिको वडालाई चाहिँ 8वटा वडालाई पनि हाल्न पर्ने हुन्छ, अन्य गाउँपालिकालाई पनि हाल्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा तपाईँहरूले यो बजेट फ्रिज पठाउने काम चाहिँ नगरिदिनु होला भन्ने मैले निर्माण व्यवसायीहरूसँग आग्रह पनि गरेको छु। म विश्वस्त छु कि लगभग लगभग त्यो भवन बाहेकको कामहरू चाहिँ सम्पन्न हुन्छ भन्ने मलाई लागेको छ।
जुन यहाँहरूले अब जनप्रतिनिधिको रूपमा माग गर्नुभएको, जनताको आवश्यकतालाई मध्यनजर गरेर माग गर्नुभएको, खटेर ल्याउनु भएको बजेट चाहिँ सही सदुपयोग होस् भन्ने तपाईँको धारणा?
एकदम, किनकि अब त्यो बजेट फिर्ता गयो भनेदेखि त अब म असफल हुन्छु। त्यहाँ जस्तै निर्माण व्यवसायले काम नगरिदिएको हुन्छ र समितिले काम नगरेको हुन्छ, त्यहाँको उपभोक्ताहरूले काम नगरिदिएको हुन्छ, त्यसको जिम्मा त मैले लिनुपर्छ नि त, होइन। त्यसै कारणले गर्दाखेरिमा म असाध्यै लागि परिरहेको छु र म एकदमै लागेर म यो जुन यो बजेटहरू चाहिँ म कार्यान्वयन गर्नेतर्फ लाग्छु र लगाउँछु पनि।
यहाँले अघि पनि जोडिसक्नु भएको छ, अहिले अब जनशक्तिको चरम अभावको रूपमा रहेको छ, युवा पुस्ताहरू सबै विदेशी नै कारणले गर्दाखेरि अहिले उपभोक्ता समितिहरू गठनको क्रममा पनि कतिपय ठाउँमा समस्या आइपुग्यो भन्छन्। एउटा समितिमा बसिसकेका मान्छे दोहोऱ्याएर अर्कोमा बस्न अलिकति नमिल्ने, कानुनी रूपमा पनि केही झन्झट होला। त्यसलाई चाहिँ सही नीति बनाएर सहज रूपमा सेवा दिने वातावरण बनाउन के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
त्यसमा चाहिँ जस्तै अब मेरो वडामा त त्यो समस्या अहिलेसम्म परेको छैन, होइन, किनकि फेरि कुनै ठाउँमा चाहिँ अब त्यसलाई पनि समस्यै भनेर मैले लिनुपर्छ। जस्तै म उपस्थिति छैन, जुन मलाई उपस्थिति हुनको लागि मलाई त्यहाँ चाहिँ कसैले खबर गरिएको छैन र त्यहाँ चाहिँ समिति बनेर त्यहाँ गएको छ। समिति बनेर गइसकेपछि त्यहाँनिर ल सही गरिदिनुहोस् माइनोटमा, हामी समिति बनेर आयौँ भनेर उहाँले भन्नुभएको छ। अनि जस्तै मलाई खबरै नभएको, जस्तै अब त्यहाँ वडा सदस्यहरू हुनुहुन्छ, उहाँलाई खबरै नगरिकन उहाँहरूले चाहिँ त्यो समिति बनाएर जानुहुन्छ, त्यो त मान्ने भएन, होइन। अनि जस्तै त्यहाँनिर अब न कोठाभित्र बसेर चाहिँ बनाएर ल्याउनु भएको छ, होइन। भोलि त्यसरी मैले स्वाट्ट साइन गरेर पठाउँदाखेरिमा भोलि त विवाद आउन सक्छ, होइन। अब त्यो सम्बन्ध चाहिँ भएको छ। र जस्तै अब यो जुन यहाँले भन्नुभयो, जुन उपभोक्ता समिति गठन गर्दाखेरिमा चाहिँ जुन एउटा पोस्टमा त्यो समितिमा बसिसकेपछि अर्को समितिमा बस्न नपाउने भन्ने एउटा नीति छ। मलाई चाहिँ के लाग्छ भने एउटा अध्यक्षको पद चाहिँ जुन नदोहोरिने र अरूलाई चाहिँ प्राथमिकतामा राख्दा हुन्छ जस्तो मलाई लाग्छ।
अब समग्र वडाको विकासको कुरालाई निहाल्दाखेरि यो आर्थिक वर्षमा तपाईँहरूले शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सडक लगायतको क्षेत्रमा गरेका अलिकति नवीनतम प्रयासहरू वा कार्यक्रमहरूलाई चाहिँ सरर निहाल्दाखेरि के के गर्नुभयो यस वर्ष?
यस वर्ष शिक्षा, स्वास्थ्य, खानेपानी र उत्पादनको कुरा गर्नु, कृषि उत्पादनको कुरा गर्नुभयो यहाँले। स्वास्थ्यको त अस्ति मात्रै पनि यहाँ हामीले अनिवार्य निःशुल्क शिक्षा घोषणा कार्यक्रमकै अन्तर्गतमा रहेर हामीले स्वास्थ्य शिविर यहाँ राखेका थियौँ। त्यो असाध्यै प्रभावकारी भयो, किनकि त्यहाँ विद्यार्थी सानसाना भाइ बहिनीहरू आउँछ। यहाँ त अब जनजाति होइन, दलित जनजातिमा पनि फेरि चेपाङ होइन, यस्ता मगर तामाङहरूको बच्चाहरू पढ्ने विद्यालय। त्यो चेकअपको क्रममा चाहिँ तपाईँको असाध्यै प्रभावकारी भए चाहिँ नाक कान घाँटीको, तपाईँको त्यो नाक कान घाँटीको चाहिँ चेकअप गर्ने बेलामा कसै कुनै बच्चाहरूको चाहिँ इलेजरको टुक्रा, कुनै बच्चाहरूको चाहिँ सिसाको टुक्रा त्यस्तो त्यस्तो निकालिएको थियो। जस्तै त्यो अभिभावकलाई पनि थाहा भएन, जुन त्यो विद्यार्थी भाइ बहिनीले पनि मलाई यस्तो भएको छ भनेर भएन। त्यो नभनी सेसी भने त त्यसले त ठुलो समस्या निम्त्याउन सक्थ्यो। र हामीले त्यो कार्यक्रम राखेर असाध्यै राम्रो गऱ्यौँ जस्तो मलाई फिल भएको छ। र उत्पादनको विषयमा कुरा गर्न पर्दाखेरिमा गत वर्ष चाहिँ मैले थोरै बिउ बिजन जुन आलुको बिउहरू वितरण गरेका थिएँ र यो वर्ष चाहिँ मैले त्यति बजेट राख्न पाइनँ। मैले अघि भनिहालेँ, मैले थोरै मात्रै बजेट थियो हाम्रो वडामा। र मैले चाहिँ के एउटा अवधारणा ल्याउन खोजेको हो भनेदेखि अब यो सामूहिक खेती गरौँ, हामीले वडा पालिकाको मात्रै मुक्ताग्नि होइन, यसलाई चाहिँ हामी सामूहिक खेती गर्दाखेरिमा चाहिँ आफ्नो रोजगार पनि भयो र त्यो रोजगारले गर्दाखेरिमा चाहिँ जीविकोपार्जनमा चाहिँ अलिकति त्यसले चाहिँ अलि सहज बनाउँछ भन्ने हिसाब किताबले मैले रिमलटारमा चाहिँ मैले यो प्रस्ताव राखेँ। त्यहाँ चाहिँ मैले त्यो चाहिँ ट्राई मात्रै गर्न खोजेको। अलि अगाडि चाहिँ धेरै नै साथीहरू चाहिँ ल गर्ने गर्ने भन्नुभयो, पछि चाहिँ अरू ब्याग हुनुभयो। हामी चारजना मिलेर चाहिँ लगभग लगभग 550 किलो समथिङ हामीले आलुको बिउ लगाएको थियौँ। त्यो चाहिँ चारजनाको संयुक्तमा त्यो लाउनलाई अलि ढिला पनि भएछ र फेरि त्यसलाई लगभग लगभग 100 दिन पुर्याउनु पर्ने छ। उहाँ नयाँ साथीहरूलाई अलि अनुभव भएन, म आफू नभ्याइरहने र त्यसले गर्दाखेरिमा हुँदैन भए चाहिँ होइन, लगभग उत्पादन अलिक कम भएको हो र त्यसले चाहिँ त्यो कार्यक्रमले राम्रै प्रभावकारी जस राम्रै होला जस्तो मलाई लाग्छ, किनकि त्यो 100 दिनमा उत्पादन पनि हुन्छ होइन। र त्यो 100 दिनपछि त त्यो कोल्ड स्टोरमा लिएर आएर चाहिँ हामीले चिसान केन्द्रमा राखेर चाहिँ हामीले त्यसलाई चाहिँ एक वर्षपछि बेच्दा पनि भयो, अहिले भाउ छैन, अहिले बेच्दिनँ भन्दा पनि पायो। त्यसरी मैले सुरुवात गरेको छु। र अब आगामी वर्षमा 82-83 चाहिँ थोरै बजेट राखेर सामूहिक जो खेती गर्नुहुन्छ उहाँहरूलाई चाहिँ आलुको बिउ वितरण गर्छु भन्ने मलाई लागेको छ। किनकि हाम्रो यो 6 नम्बर वडाको माटोमा चाहिँ आलु उत्पादन राम्रै हुन्छ भन्ने मलाई लागेको छ। किनकि म आफू पनि एउटा किसान भएको नाताले गर्दाखेरिमा कुन माटोमा के उत्पादन हुन्छ भन्ने कुरा म आफूलाई नै अनुभव छ र त्यो कारणले गर्दाखेरिमा यो वडा चाहिँ म आलु पकेट क्षेत्र बनाउँछु भन्ने मैले सोच बनाएको छु। र खानेपानीको कुरा गर्न पर्दाखेरिमा खानेपानीको चाहिँ त्यति जस्तै समस्या त भइ नै हाल्छ, किनकि मूलै सुक्यो भनेदेखि त समस्या यसै पनि भइहाल्यो। र तैपनि हामीले 90% चाहिँ एक घर एक धारा त भइसकेको छ, किनकि त्यो त अघिल्लो सरकारदेखि नै सुरु गरेको, हामीले त्यसलाई नै निरन्तरता दिइरहेको हौँ। र 10% जति चाहिँ अलि हामीले खानेपानीको चाहिँ काम पुरा गर्न बाँकी हो कि भन्ने मलाई लागेको छ, त्यही नै हो।
यहाँले अघि जुन उत्पादनको कुरा जोड्नु हुँदाखेरि आलुलाई चाहिँ हुन त अब सबै मौसममा पाइने, अब सबै तरकारीसँग मिल्ने, सबैलाई मिठो लाग्ने भनौँ, आलु एउटा सबैलाई अब राम्रै आलुलाई चाहिँ तरकारीको एउटा राजा पनि भन्छ होइन। यो अरू अरू तरकारी उत्पादनमा भन्दा आलु उत्पादनमै 6 नम्बर वडालाई लिने जुन यहाँले योजना बनाउनु भएको छ, के कारण हुनसक्छ त्यसमा चाहिँ?
यस्तो अब लगभग लगभग 6-7 वर्ष भयो म आफैले पनि म मेरो आफ्नो खेतबारीमा मैले चाहिँ आलु खेती गर्न थालेको। मैले अघिल्लो वर्ष 1-2 कुइन्टलभन्दा मैले उत्पादन गरिनँ, फेरि पछिल्लो वर्ष 3-4 कुइन्टल त्यस्तै उत्पादन गरेँ। त्यो हुँदै हुँदै त्यो बढ्दै गयो र मैले त्यहाँ 1 किलो बराबर चाहिँ कति उत्पादन हुँदो रहेछ भनेर मैले 1 किलो मात्रै छुट्टै मैले जग्गामा चाहिँ जुन आलु लगाएको थिएँ त्यहाँ चाहिँ ठ्याक्कै जोखेर 17.5 किलो उत्पादन भयो, 1 केजी बराबर। र अनि फेरि यो जब बर्खा लाग्छ यो आलुको भाउ आकाशिन्छ होइन। यसैपालि पनि लगभग लगभग 100 रुपियाँभन्दा माथि तिरेर खान बाध्य भएको छ भनेदेखि त्यो त व्यावसायिक हिसाबले नै लगाए पनि हुने रहेछ भन्ने मलाई लागेर चाहिँ मैले चाहिँ यो आलु उत्पादन गर्छु र आलु पकेट क्षेत्र बनाउँछु भन्ने हिसाब किताबले म लागेँ।
अब धेरै उत्पादन भयो भने यो तरकारी बालीहरूको चिसान केन्द्रको रूपमा गजुरी गाउँपालिकामा एउटा प्राइभेट छ, त्यो लगायत अब जनताले चाहिँ अब त्यहाँ पनि ठाउँ पाउँदैन भन्ने कुराहरू आउँछ, यस विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यस विषयमा चाहिँ जस्तै के हो भनेदेखि अब यो चिस्यान केन्द्रभरि राख्नको लागि चाहिँ हाम्रो गजुरी गाउँपालिकाले उत्पादन गरेकोले पुग्दैन। यसमा चाहिँ बाहिर बाहिरबाट नै आउँछ, जस्तै नुवाकोटतिरबाट आउँछ, काठमाडौँतिरबाट आउँछ।
त्यहाँ चाहिँ अलि अगाडि नै लिएर गयो भने त्यहाँ राख्न पायो। अब त्यहाँ अरूले लिएर आएर भरिसकेपछि भने त त्यहाँ त हामीले त राख्न पाइएन। र अब यो विकल्पको रूपमा खासै भन्न पर्दाखेरिमा यो चाहिँ नेपाल सरकारको पनि लगानी हुने गरी चाहिँ यो निर्माण गरिएको रहेछ। पछि नेपाल सरकारले चाहिँ गर्नुपर्ने लगानी जुन नगरिदिइसकेपछि व्यक्ति त त्यहाँ त फस्ने भयो।
यहाँले जुन जोड्नुभयो सरकारले स्वामित्व लिने गरी त्यो बनाइरहेको अवस्थामा सरकारले पछि त्यो लगानी नगरेको खण्डमा चाहिँ यो समस्या आइपर्यो। अब स्थानीय तहले गजुरी गाउँपालिकाले चाहिँ यसको स्वामित्व लिने गरी लगानी गर्न कतिको सहज छ?
अब यो चाहिँ भन्नै पर्दाखेरिमा जुन केन्द्रीय सरकारले नै लगानी गर्ने भन्ने हिसाब किताबले उहाँहरू अगाडि बढ्नुभएको र फेरि अब प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ त्यो स्वामित्व लिन मिल्छ कि मिल्दैन, अब त्यो नीतिभित्र पर्छ कि पर्दैन हैन। अब यो यदि पर्ने रहेछ भनेदेखि चाहिँ यो कुरा उठाउन पर्ला जस्तो मलाई लागेको छ। र यदि मिल्यो भनेदेखि हाम्रो स्थानीय सरकारले यसको स्वामित्व लिन्छ।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अहिले गजुरी गाउँपालिकाले जनतासँग अध्यक्ष कार्यक्रम अन्तर्गत टोल टोलमा गएर राय सुझाव लिने, के कस्ता योजनाहरू, बजेटहरू कुन कुन क्षेत्रमा ल्याउने भनेर अत्यन्त जनताको राय बुझ्ने उद्देश्यले यो कार्यक्रम ल्याइराख्नु भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
अब हाम्रो लगभग लगभग यो चौथो बजेट हो हामीले बनाउने र अझ हामीले यो कार्यक्रम गर्न ढिला भयो भन्ने महसुस गरेको छु। र अस्ति अध्यक्षज्यूले पनि यो चाहिँ अलि हामीले ढिलै गरेको हो जस्तो मलाई लाग्यो भनेर उहाँले पनि भन्नुभएको छ। र अहिले हामीले सङ्घ प्रदेशमा बजेट जुन बजेटको सिलिङमा हामीले पठाइसकेका छौँ र योभन्दा पनि अगाडि पठाउनुभन्दा अगाडि नै हामीले यो कार्यक्रम गरेको भएदेखि अझ प्रभावकारी हुन्थ्यो जस्तो मलाई लाग्छ। किनकि जनतासँगै राय सल्लाह लिएर कुन कुन कुरालाई चाहिँ प्राथमिकता दिने त, कुन कुन कुरालाई प्राथमिकतामा राखेर चाहिँ हामीले बजेट छुट्याउने भन्ने कुराहरू त्यहाँ हामीलाई पनि त्यहाँ जगमै पुगिसकेपछि थाहा हुने भयो। र त्यो अनुसारको चाहिँ हैन भवन निर्माणदेखि लिएर गएर बाटोघाटो हैन खानेपानी अब त्यहाँ के समस्या छ त्यसलाई प्राथमिकता दिन पायो। हामीले पहिला चाहिँ के गर्यौँ भनेदेखि वडा वडाको चाहिँ टोल भेला राख्यौँ। टोल भेला राखेर चाहिँ गर्दाखेरिमा अब त्यहाँ एउटै टोलमा चाहिँ लगभग लगभग धन्नै एउटा वडामा आउने बजेटको चाहिँ त्यहाँ निवेदनहरू माग आउँछ। त्यो अनुसारको चाहिँ लिएर जाँदाखेरि त 6 नम्बर वडाको बजेटको सिलिङ चाहिँ कति जाने भयो भन्दाखेरिमा तपाईँको गजुरी गाउँपालिकाभरिको बजेट चाहिँ 6 नम्बर वडालाई चाहिने जस्तो त्यस्तो जाने भएको कारणले गर्दाखेरिमा हामीले यो कार्यक्रम राखिएको हो। र यो अझ पहिला गर्न सक्नु पाए भए अझ प्रभावकारी हुन्थ्यो भन्ने मलाई लागेको छ।
गजुरी गाउँपालिकाले सार्वजनिक रूपमै एउटा अब जनतालाई सुसूचित हुने उद्देश्यले अब सार्वजनिक रूपमै सामाजिक सञ्जालमा राखेर सङ्घ र प्रदेशमा माग गर्नुभएका योजनाहरूलाई सार्वजनिक गर्नुभएको छ। यो अत्यन्त राम्रो पाटो पनि हो, सुशासनको पाटो पनि जोडिन्छ यस विषयमा। अरू अरू कुराहरू जोड्दाखेरि जस्तै यहाँले अघि जुन कुरा भन्नुभयो, अब जनताको सबै मागहरूलाई पुरा गर्नलाई बजेटले भ्याउँदैन। अबको यो जुन जनतासँग राय सुझाव लिनुहुन्छ त्यसलाई चाहिँ कसरी यहाँहरूको जुन एउटा सिङ्गो टिम छ पालिकाको, कसरी लाग्नुहुने योजना छ त?
जस्तै त्यहाँको चाहिँ आवश्यकता के हो त, मूल आवश्यकता के हो त, त्यसको पहिचान गरेर हामीले चाहिँ बजेट छुट्याएर कार्यक्रम गर्ने भन्ने हिसाब किताबले हामीले यो कार्यक्रम गरिएको छ। र हामी जस्तै अब टोल टोलमा जान्छौँ, टोलमा चाहिँ अब खानेपानीकै आवश्यकता हो कि, मैले यो फेरि अब दोहोऱ्याउनै पर्यो यो कुरा, जस्तै अब गोरेटो बाटोको चाहिँ आवश्यकता हो कि होइन, मेन बाटोकै आवश्यकता हो कि होइन, त्यहाँ चाहिँ एउटा स्वास्थ्य भवनको चाहिँ आवश्यकता हो कि होइन, त्यो अनुसारले हामीले चाहिँ कार्यान्वयन गर्छौँ।
6 नम्बर वडामा तपाईँ निर्वाचित भइसकेपछि अघिल्लो कार्यकालदेखिको निरन्तरता जुन कार्यक्रमहरूले पनि विकास निर्माणका कुराहरू ल्याउनु भएको थियो, तपाईँको पालामा पनि धेरै कुराहरू विकास भएका छन्। अहिले त अब कालोपत्रे पनि सुरुवात भइसकेको अवस्था छ। तथापि तपाईँको अब कार्यकालमा आफ्नो वडामा जनताको यो समस्या चाहिँ म समाधान गर्छु भन्ने एउटा समस्याको रूपमा पहिचान गरेर राख्नुभएको के विषय छ?
यो समस्या त अब धेरै नै छ र अब मूल समस्या भने चाहिँ अहिले आदमघाट मनहरी सडक खण्डको त लगभग लगभग मेरो 6 नम्बर वडाभरि चाहिँ पिच भइसक्यो, कालोपत्री भइसक्यो र मिलनटारदेखि किरानचोक जाने बाटो पनि 6 नम्बर वडा मात्रै होइन, 7 नम्बरको पनि यता पर्खाली भन्ने ठाउँसम्म पिच भइसकेको छ। र बाँकी रहेको चाहिँ अब दुईवटा बाटो छ, एउटा जरे बगैँचा रिमलटार पुकुन सडक चाहिँ त्यसलाई चाहिँ हिउँद बर्खै चलाएर त्यहाँ चाहिँ दिनमा एउटा गाडी चल्ने, जस्तै बिहान त्यहाँबाट गाडी यता आउँछ र यहाँ आदमघाट बजारबाट चाहिँ बेलुका जाने हिसाब किताबले चाहिँ त्यो बाटो सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। र एउटा देउराली बगौती धोबीखोला सडक त्यो चाहिँ लगभग लगभग फेरि 5 नम्बरको जनताहरूले पनि त्यो जनताहरू पनि त्यसबाट लाभान्वित हुन्छ, किनकि त्यहाँ तरकारी बढी उत्पादन हुन्छ। तरकारी बढी उत्पादन हुँदाखेरिमा त्यहाँ गाडी जान सक्दैन, गाडी जान नसकेपछि त्यहाँको जनताले असाध्यै शास्ति खेपेको छ र यो दुईवटा बाटो सम्पन्न गर्न पाए हुन्थ्यो मेरो कार्यकालमा भन्ने मलाई लागेको छ।
हुन्छ, समयको लागि यहाँलाई धेरै धन्यवाद। जनतालाई केही सुझाव छ?
अब जनतालाई सुझाव भन्दा पनि अब जनताबाट त हामीले चाहिँ सुझाव के अरे जनताबाट चाहिँ सुझावको अपेक्षा हामीले चाहिँ गर्ने होला,